गीतसँग कता कता लय मिल्न गएको पनि दर्शकहरूको बुझाइ पनि छ, मिलेको पनि छ केही हदमा होइन। अब यो खास चाहिँ कतिपयले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सम्भु राईले छाती चौडा गरेर छोडिदिएको भए हुन्थ्यो, किन चाहिँ विवादमा तान्नुभएको होला भन्ने जस्तो कुरा पनि थियो खास।
हो। गीत शब्दसँगको कुरा पनि होइन, त्यो लयसँगको कुरा हो। गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर। मलाई डर छैन, मार्दा पनि हुन्छ, झन्ड्याउँदा पनि हुन्छ, अहिले जेल कोचिदिँदा पनि हुन्छ। हामीसँग त्यस्तो भावना नभए हामी कसरी कलाकार बन्न सक्छौँ र, होइन? दुःख लाग्छ। फेसबुक मार्फत आफ्नै स्ट्याटस मैले भनिसकेको छु, म तपाईँलाई पढेर सुनाउँछु। र यो माननीयज्यूले नपढिदिएको र नहेरिदिएको हुनाले अब त्यसको सानो चर्चा परिचर्चा वाद विवाद पनि भएको छ। मैले चोरेको हो भने अब पहिला त रेडियो नेपाललाई हाल्नु पर्यो मुद्दा, आधिकारिक को हुनुहुन्छ?
फेरि अर्को इस्यु पनि निस्किन थालेको छ नि, जस्तै नारायण गोपालले गाएको गीतमा पनि कता कता सम्भु राईको गीतसँग मिल्न गएको छ भन्ने कुराहरू पनि छन् नि। यसलाई चाहिँ खास के भन्नुहुन्छ, त्यो लय चाहिँ कता कता मिलेको जस्तो सुन्दा? नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पक्कै पनि आज मेरो साथमा को हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ र विशेष गरी आज मेरो साथमा पछिल्लो समय अलि विवादमा र चर्चामा दुवैमा तानिनुभएका एकजना गायक सम्भु राई हुनुहुन्छ मेरो साथमा। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु र विशेष गरी गीतको विषयमा पनि कुराकानी गर्नेछु, कपिराइटको विषयमा पनि कुरा गर्नेछु र उहाँको व्यक्तिगत जीवनीको विषयमा पनि कुराकानी गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई।
धन्यवाद। तुफान अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई र मधु आचार्य भाइलाई पनि धेरै धेरै धन्यवाद।
नाम तुफान सरी आएँ म, त्यो भएर
हजुर
पक्कै पनि यो समाचार चाहिँ तुफान सरी देशभरि फैलाउने खाल।
हजुर हजुर, राम्रोसँगले प्रसारण होस्, सन्चै छु।
सन्चै हुनुहुन्छ? पक्कै पनि पछिल्लो समयकै कुरा गरौँ होइन, कुराकानी गर्ने क्रममै अहिले लगभग केस त मिल्यो, लगभग केस मिल्यो कि होइन?
हजुर, लगभग होइन 100% मिलिसक्यो नि।
100% मिलिसक्यो।
लगभग होइन 100% मिलिसक्यो। त्यो त्यस्तो ठुलो थिएन, अब ठुलो बनाउँदै गइयो होइन, गए। अब ठिकै छ, ठुलो भए ठुलै, सानो भए सानै, तर केस भन्दा पनि हाम्रो एउटा चाहिँ सानो एउटा चाहिँ असहमतिहरू थिए, असहमतिहरूलाई सहमतिमा ल्याएर एउटा हामीले त्यसको टुङ्गोमा पुर्याइसकेका छौँ। अब त्यसमा कुनै वाद विवाद र त्यसको बारेमा छलफल बहस गर्नु कुनै तुक छैन अब।
पक्कै पनि जुन मुद्दा उठेको थियो त्यो सल्टिसकेको छ होइन?
हजुर हजुर,
पक्कै पनि जस्तै यो सुरुको स्टेजहरूमा अहिले पछिल्लो समय सामाजिक सञ्जाल एकाएक तात्न पुग्यो यही विषयले होइन। सम्भु राईको गीत चाहिँ प्रकाश सपुतले चोरेको हो त भन्ने विषयमा पनि धेरै उहरू भयो अनि गीतसँग कता कता लय मिल्न गएको पनि दर्शकहरूको बुझाइ पनि छ, मिलेको पनि छ केही हदमा होइन। अब यो खास चाहिँ कतिपयले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सम्भु राईले छाती चौडा गरेर छोडिदिएको भए हुन्थ्यो, किन चाहिँ विवादमा तान्नुभएको होला भन्ने जस्तो कुरा पनि थियो। खास के चाहिँ हुन्छ नि सोच्नु भएको थियो यहाँले चाहिँ त्यो गीतमा, हुन त आफ्नो सिर्जना हो होइन, त्यसलाई कसरी प्रश्न पार्नुहुन्छ खास?
अब यो मिल्न गएको चोरेको भन्ने कुरा यहाँ सम्भु राईको तर्फबाट त्यो शब्द उठ्दै उठेको छैन। अब यहाँ सबै अब आफै वादी, आफै प्रतिवादी, आफै वकिल, आफै न्यायाधीश बनेको देख्दाखेरि चाहिँ मलाई हाँसै उठ्छ, रिस त किन उठ्थ्यो र। सबैजनासँग म फेरि बाध्दै जुत्दै अब यो विषयमा तर्क गर्दै हिँड्ने मेरो समय पनि होइन, मलाई त्यस्तो आवश्यक पनि छैन। मैले संयोगवश, भुलवश या प्रभाव या नियत त्यति कुरा राखेको थिएँ। यहाँ चोरको कुरा उठेकै छैन, उठाएको थिइनँ। अरूले उठाउनु भयो, उहाँहरूले जान्नुहुन्छ, जसले उठाउनु भयो उहाँहरूको त्यसको जवाफदेही चाहिँ उहाँहरूले अब मिडियाले गर्नुभएको छ, जुन मिडियाले उठाएको छ उहाँहरूले नै त्यसको चाहिँ नि मानहानि अब के हो त्यसको चाहिँ आफ्नो ठाउँमा होला। अब छाती चौडा गर्ने कुराहरू र सानो बनाउने कुराहरू, लम्बाइ गर्ने कुराहरूमा चाहिँ के छ भने त सम्भु राई नामै नराखे भइहाल्यो नि त, होइन? मेरो बाउको नाम चक्रबहादुर राई, चक्रबहादुर राईको छोरा मात्रै भनिदिए भइहाल्यो नि त, होइन? जुन चिजको एउटा चाहिँ नि नामाकरण गरिएको हुन्छ। त्यो नामाकरण गर्नलाई कुनै पनि कुराबाट त्यो सिर्जना गरिएको हुन्छ। त्यो सिर्जना गरिसकेपछि त्यो सिर्जनाको एउटा नाम हुन्छ। चराचुरुङ्गीको पनि हुन्छ, बोट बिरुवा, रुखको, मान्छेको, हरेक कुरा प्रकृतिसँग हरेक कुराको पनि ढुङ्गा माटोको पनि कुनै कुनै ठाउँ केही चिजको यो राते ढुङ्गा, यो सेते ढुङ्गा, यो चिप्ले ढुङ्गा होइन, अथवा खस्रे ढुङ्गा भने जस्तै ढुङ्गाको त नाम हुन्छ भने होइन। अब त्यो त सिर्जना गरिएको कुरा हो। लोक भाकाभित्र रहेर त्यसलाई नयाँ ढङ्गले आफ्नो क्रिएसन गरिएको हुन्छ। त्यो क्रिएसनको नाम हो, त्यो नाम चाहिँ अब हुनुपर्छ भन्ने कुरा हो। गीत शब्दसँगको कुरा पनि होइन, त्यो लयसँगको कुरा हो। यहाँ कति अब मिडिया अथवा अरूबाट दर्शक श्रोताहरूबाट को अभिव्यक्तिहरू सुन्दा देख्दाखेरि उहाँ जस सोध्ने पनि अन्यलमा हुनुहुन्छ र अब भन्नेलाई त ठिकै छ नि त। गलबन्दी गीत र आउन चाउ साथी गीत ठ्याक्कै मिलेको छ भन्नुहुन्छ, छेउटुप्पै मिलेको छैन हो त। गीतको बारेमा सोध्नुहुन्छ त गीत कहाँ मिलेको छ त? आउन चाउ साथी कम्मर कसेर भनेर शब्द भनिरहेछ, के अरे गलबन्दी च्यातियो
तिमीले तानेर।
तिमीले तानेर भनिरहेछ, यता आउन चाउ साथी हो कम्मर कसेर भनिरहेछ, कसरी मिल्छ त? मिलेको छैन नि। त्यो लयको कुरा हो, लयमा मिलेको कुराहरूमा मैले उठाएको विषयवस्तु त्यो थियो।
पक्कै पनि। जस्तै अलि कुराकानी गर्दै जाँदाखेरि चाहिँ गलबन्दी गीत अनियर हुने बित्तिकै होइन, केही लाख दर्शकहरूले हेर्ने बित्तिकै, 8-10 लाख दर्शकले हेर्ने बित्तिकै पनि तपाईँले त्यो कुराहरू, त्यो मुद्दाहरूलाई उठाउन सक्नुहुन्थ्यो नि। अलिक करोडौँ भ्युज पुगिसकेपछि मात्र हिट भएर चाहिँ अलिक विवादमा गर्न खोजेको हो भन्ने कुराहरू पनि बजारमा छन् नि, यसलाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ?
अब मैले जतिखेर थाहा पाएँ त्यतिखेर उठाएँ होइन। सबैले को कोले कहाँ कहाँ के के निकाल्यो भनेर म त्यसको चाहिँ खोज तलास गरेर हिँड्ने पनि कुरा होइन। मेरो आफ्नो सिर्जनामा आफू विश्वास गर्ने मान्छे हिँड्ने हो। तब हिट भएर निकाले सम्भु राईले यसो भन्यो भन्दाखेरि त्यो लय नराखेको भए हिट हुन्थ्यो कि हुन्थ्यो त मलाई पनि होइन, त्यो के हो होइन, त्यो लय भएर त त्यसरी भयो त, हिट भयो त। त्यो लय नभएको भए हिट हुन्थ्यो कि हुन्थेन त होइन।
पक्कै पनि।
त्यस कारणले त्यसरी भन्नुभन्दा पनि मिल्न गएछ, मिल्न गइसकेपछि बाबा अब त्यसलाई चाहिँ समाधानतिर लाने त, विवादतिर लाने होइन कि होइन, भत्काउनेतिर होइन कि बनाउनेतिर लाग्ने हो नि त।
पक्कै पनि। जस्तै यहाँ आफै एउटा चाहिँ सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ होइन, जस्तै तपाईँको आफू चाहिँ यदि पब्लिक बनेर हेर्दाखेरि, यति बेला सम्भु राई चाहिँ पब्लिक बनेर हेर्दाखेरि चाहिँ आउनु नाचौँ साथीहरू र गलबन्दी गीत तपाईँको धारमा चाहिँ त्यो कपी गरेको जस्तो लाग्छ अथवा त्यो मिस्टेकली मिल्न गएको जस्तो लाग्छ?
हजुर,
त्यो आफूलाई पब्लिक भएर हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन पब्लिक भएर हेर्दा अब एउटा चाहिँ नि सङ्गीतकार भएर हेर्दा हरेक बाटोबाट हेर्दाखेरि जब प्रकाश भाइले मैले गीत सुनेको थिइनँ भनिसकेपछि सकियो नि त्यो कुरा। तर संयोगवश मिलेछ भन्ने कुरा त उहाँले पनि भन्नुभयो नि त, मैले पनि त संयोगवश त्यस्तो हुनसक्छ मैले भने नि त। भनेपछि त्यसलाई चाहिँ नि त्यति ठुलो विवादमा छैन त्यो। हुन्छ त, मैले पनि त कसैसँग गर्दाखेरि मेरो संयोगवश हुनसक्छ नि त। तर अब त्यसको चाहिँ नि प्रक्रिया के त, हामी कसरी जाने त, अगाडि कसरी बढ्ने त? अब फेरि पनि त सङ्गीत त गर्नु छ नि त, गाउनु छ नि त होइन, लेख्नु छ नि त, फेरि पनि मिल्न सक्छ अरू कसैसँग।
पक्कै पनि मिल्न सक्छ,
थाहा भएन भने प्रसारण भयो यसरी थाहा पब्लिकमा आइसक्यो, कसैले देखाइदियो त के भयो त, अब त्यसलाई मिलाउनु त पाइयो नि त होइन।
पाइयो।
होइन मेरो यो हो हो भनेर जानु थाल्यो भने त्यसले अलिकति असजिलो वातावरण बन्ने नै हो होइन। हामी कहाँ त्यही 12 7 सुरबाट त हामी खेलेको घुमेको मात्र एउटा फर्मेट जगहरू हुन्छ नि, त्यो जगभित्र बसेर त्यहाँ विभिन्न खालको खेल्न सकिन्छ। तर जग चाहिँ कसले निर्माण गर्यो भन्ने कुरामा हो। यो विषय त अब हाम्रो प्रकाश भाइसँग हाम्रो व्यक्तिगत रूपमा केही थिएन, पहिला पनि थिएन र अहिले त झन् त्यो छँदै छैन। किनभने भाइ एउटा चाहिँ एकदमै राम्रो कलाकार, उहाँ गायक मात्रै होइन, उहाँ प्राविधिक रूपमा र भिजनको हिसाबमा उहाँ धेरै सशक्त मान्छे हुनुहुन्छ होइन, राम्रो ट्यालेन्ट भएको मान्छे र राम्रो उहाँसँग टेक्निकहरू पनि छ। त्यो कुरामा म सल्युट गर्छु नि।
पक्कै पनि। जस्तै एकदमै पछिल्लो समय चर्चामै रहेको विषय यो विवाद फेसबुकमा अब चाहिँ बिस्तारै सेलाउँदैछ, किनभने यहाँहरूको विवाद मिलिसकेको छ होइन, विशेष गरी सामाजिक सञ्जालमा।
फेरि अर्को इस्यु पनि निस्किन थालेको छ नि, जस्तै नारायण गोपालले गाएको गीतमा पनि कता कता सम्भु राईको गीतसँग मिल्न गएको छ भन्ने कुराहरू पनि छन् नि। यसलाई चाहिँ खास के भन्नुहुन्छ? त्यो लय चाहिँ कता कता मिलेको जस्तो सुन्दाखेरि त्यस्तो चाहिँ सुनिन्छ अथवा त्यो बिना कारण लागेको लालछना हो, खास के हो?
त्यो विषय उठ्नु राम्रो कुरा हो नि त, होइन? यसमा उठेर म दुखी छैन नि, उठिदियो त झन् राम्रो भयो, झन् क्लियर गर्न मैले मौका पाएँ नि त। अब क्लियर गर्दा गर्दै पनि अब जबरजस्ती चाहिँ अब भन्नु एउटा कुरा हो, एक अलिकति लाइन भनेर त्यसैलाई रिपिट गरिराखेको छ, होइन? त्यो अब उहाँले कसरी एडिट गरेर राख्नुभयो ठिक छ, ओके, मिलेछ, सम्भु राईले मिलाएछ। सम्भु राईले 34-35 सालतिर चलेछ बतास सुस्तरी मनै सरर भरोसा छैन जीवनको खेला चिन्ह गर भनेर गीत गाएर रेडियो नेपालमा गाउनुभन्दा पहिला त्यो जनताको माझमा प्रगतिशील गीत माध्यमबाट त्यो चर्चा परिचर्चा धेरै अगाडि गइसकेको र युनिभर्सिटीहरूतिर गाइहिँड्दाखेरि कीर्तिपुर युनिभर्सिटीमा पनि हामीले एउटा राजनीतिक स्वतन्त्रता र पार्टी स्वतन्त्रको एउटा चाहिँ छलफल बहस भइरहँदाखेरि कार्यक्रममा हामीलाई त्यतिखेर विद्यार्थीको अध्यक्ष सायद हुनुहुन्थ्यो होला हाम्रो शङ्कर पोखरेल, अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँहरूकै आयोजनामा हामीले कीर्तिपुरमा माननीय विजय सुब्बा, चेतनान राई, सीमा पोखरेल, सम्भु राई, हामी एउटा टिम जेबी टुरे दाई भएर आएर त्यतिखेर पनि रेकर्ड कसैले खोजेर निकालिदिए सुनिदिए हुन्थ्यो भन्छु म है, सुनिदिए हुन्थ्यो भन्छु। अब त्यतिखेरदेखि नै त्यो समयमै नै त्यो एकदमै गाउँ बस्तीहरूमा चलिसकेको गीत हो। पछि रेडियो नेपालमा मैले गाएँ। रेडियो नेपालमा गाउनुभन्दा पहिले रत्न रेकर्डिङ संस्थान मार्फत प्रतिभाको खोजीमा म फर्स्ट भएको छु त्यही लय त्यही गीतबाट। त्यसको जज स्वर्गीय चन्द्रराज शर्माजी हुनुहुन्थ्यो, नातिकाजी सर नै हुनुहुन्थ्यो, होइन? म उहाँहरूलाई त्यतिखेर अब अगाडि यसरी डाइरेक्ट रूपमा म चिन्दिनँ पनि थिएँ, तर पछि जजको घोषणा गरिसकेपछि फाइनल अब रिजल्ट आएपछि म प्रतिभाको खोजीमा रत्न ट्रफी प्रथम विजेता हुँ त्यही गीतमा, त्यही लयमा।
पक्कै पनि।
अब म होइन भन्दैछु, क्लियर गर्दैछु। त्यसपछि रेडियो नेपालमा गीत गाउनलाई स्वर परीक्षा पास गर्नुपर्छ र स्वर परीक्षा पास गरिसकेपछि शब्द पनि पास हुनुपर्छ र लय पनि पास हुनुपर्छ र पास नगरिकन गीत गाउनु पाइँदैन। स्वर त्यो प्रसारण रेडियो नेपालबाट प्रसारण हुँदैन। त्यही अन्तर्गतमा स्वर परीक्षा मैले पास गरिसकेपछि त्यो स्वर परीक्षा पास गर्ने पनि नातिकाजी सर, शिवशङ्कर सर, तारादेवी दिदीहरू हुनुहुन्थ्यो र मैले यो गीत रेकर्ड गर्ने बेलामा पनि यो लय, शब्द, स्वर, सङ्गीत पास गर्ने पनि नातिकाजी सर, शिवशङ्कर, तारादेवी दिदीहरूले नै पास गर्नुभएको छ रेडियो नेपालमा। र अर्को कुरा मसँग प्रमाणपत्र पनि छ। र अर्को कुरा नानदाईले गाउनुभएको गीतको लय नातिकाजी नै त्यसको सङ्गीतकार पनि हुनुहुन्छ। यहाँ नारायण गोपालको गीत सम्भु राईले चोर्यो भन्नुहुन्छ नि त, अब जो जो महानुभाव विद्वान महानुभावहरूले भन्नुभएको छ त्यो गीत त राष्ट्रकवि माधव प्रसाद घिमिरेको हो, होइन? सङ्गीत नातिकाजीको हो। अलिक राम्रो बुझेर भन्दाखेरि त ठिकै हुन्थ्यो होला। सङ्गीत कसको हो त थाहा छैन, नारायण गोपालको गीत भनिएको छ, नारायण गोपाल दाईको गीत होइन। राष्ट्रकवि माधव प्रसाद घिमिरे कविको शब्द, सङ्गीत नातिकाजीको, स्वर नारायण गोपाल दाईको। अब जसले सङ्गीत गर्यो मेरो सङ्गीतको जाँच गर्ने पनि उहाँ, प्रसारण गरिदिने उहाँ रेडियो नेपाल, उहाँहरू नै बोर्डको मान्छेहरू हुनुहुन्थ्यो। अब उहाँले पास गरेर प्रसारण भएको गीत मैले चोरेको हो भने अब पहिला त रेडियो नेपाललाई हाल्नु पऱ्यो मुद्दा, आधिकारिक को हुनुहुन्छ होइन, त्यसको बारेमा त्यो व्यक्ति आधिकारिक व्यक्ति आएर रेडियो नेपाललाई मुद्दा हाल्नु पऱ्यो। रेडियो नेपालले किन पास गर्यो? किनभने त्यो त नेपाल सरकारको अहिले त्यतिखेर श्री 5 सरकारको संस्था अन्तर्गतको संस्था हो नि त त्यो त। त्यो त्यत्रो संस्थाले त्यत्रो गल्ती गर्छ भने मेरो त कहाँ मेरो दोष कसरी हुन्छ होइन?
पक्कै पनि।
एउटा कुरा। अब तिनै गीतहरू लिएर, तिनै सङ्गीतहरू लिएर नारायण गोपाल, नातिकाजी, शिवशङ्कर, तारादेवी, दीप श्रेष्ठ, अम्बर गुरुङदेखि लिएर गोपाल दादेखि लिएर हामी सारा मान्छेहरू 2-3 महिना होइन पश्चिमाञ्चलमा हामी कार्यक्रम गर्दै हिँडेको छौँ। दाङ देउखुरी हुँदै तपाईँको चाहिँ सल्यान सुर्खेत हुँदै हामी त्यो प्रोग्रामहरू गरेर हिँडिरहेको छौँ। नारायण दाईहरू पनि हुनुहुन्छ। नारायण दाईले यसै गरी बिताइदिन्छु दुई दिनको जिन्दगी, मलाई नसोध कहाँ दुख्छ घाउ, चलेछ बतास सुस्तरी। म पनि सँगसँगै दाजुहरू सँगसँगै गीत गाउँदै हिँडेको छु। नातिकाजी सरहरू त्यहीँ हुनुहुन्छ त, तारा दिदीहरू त्यहीँ हुनुहुन्छ त। ए तैँले दाजु गीत नातिकाजी सरको लय तैँले त्यसरी मिलाइस् नि भनेर खै त भन्नुभयो नि त।
पक्कै पनि।
उहाँहरू नै जाँचकै हुनुहुन्छ त। त रेडियो नेपालले पास किन गरेर किन प्रसारण गर्यो? त्यो त रोकथाम गर्ने सबै कुरा सेन्सर गर्ने बोर्ड त त्यहाँ छ, त्यत्रो ठुलो सबैभन्दा नेपालको सबैभन्दा एकमात्र रेडियो नेपाल हो होइन। अब भनिदिए त जे भन्दा पनि भयो।
पक्कै पनि यथार्थ कुरोको चुरो नबुझिकन कुरा गरेको कारणले गर्दाखेरि पछिल्लो समय अलिकति सामाजिक सञ्जालमा चाहिँ अलि सत्य तथ्यताभन्दा पनि बाहिरका कुराहरू बढी आए होइन यहाँको भनाइ। जस्तै अब यही कुरै कुरा गर्दाखेरि यही विवादमा लिएर एउटा कुनै अपरिचित एकजना व्यक्तिले चाहिँ फेसबुक अथवा सामाजिक सञ्जालमा चाहिँ जातीयताका कुरा पनि उठाए, ती चाहिँ मङ्गोल थिए होइन। यो चाहिँ तपाईँले हेर्नु पनि भयो होला, त्यो फेसबुकमा उनले गरेका प्रकाश सपुतमाथि गरेका गाली गलौज, जातीयताका कुराहरू गरेका, त्यो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँलाई चाहिँ? केही भन्न मन छ ती व्यक्तिलाई जसले त्यस्तो खालको कमेन्ट गरे?
म व्यक्तिप्रति केन्द्रित भएर मलाई बोल्न त्यति उचित लाग्दैन। समग्र रूपमा म के भन्छु भने मैले मेरो आफ्नो फेसबुक मार्फत आफ्नो स्ट्याटस मैले भनिसकेको छु। म तपाईँलाई पढेर सुनाउँछु र यो माननीयज्यूले नपढिदिएको र नहेरिदिएको हुनाले अब त्यसको सानो चर्चा परिचर्चा वाद विवाद पनि भएको छ। म के भन्न चाहन्न अहिलेलाई, तपाईँले मलाई सोध्नु भने म तपाईँहरूलाई भन्नेछु होइन। अनि अर्को तपाईँलाई होइन नक्कली आइडी र मैले उसको बारेमा म 2034-35 सालतिर नै अघि चलेछ बतास कुरा पनि गरेँ। त्यतिखेरदेखि नै जातिपाती छुवाछुतको मुक्तिको लागि, वर्गीय मुक्तिको लागि लडेर हिँड्ने मान्छे, जुन मानिस अछुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ भनेर सम्भु राईले हिँड्दै गर्दाखेरि होइन, आज जातीय एउटा भेदभावको बारेमा ठुलो बहस पनि चल्यो होइन। त्यसमा यसलाई कसैले हाम्रो विषयवस्तुलाई मोडिदिने र हाम्रो विषयवस्तुलाई चाहिँ ओझेल पारेर अर्कै रूप लिने खालको एउटा रङहरू अथवा आवाजहरू त्यस्तो देखिन थालेपछि मैले आफै भनेको छु, मानिस अछुत अछुत हुन्छ म भन्दै भन्दिनँ, जाति र पाती छुट्याउने रीतलाई म मान्दै मान्दिनँ। 2034 सालदेखि जातीय मुक्तिको लागि साङ्गीतिक क्रान्ति, यो कहिले भने जुन 25मा नेपालीमा गरेको छु, जुन 24मा अङ्ग्रेजीमा मैले रोमनमा गरेको छु है। 2034 सालदेखि जाति मुक्तिको लागि साङ्गीतिक क्रान्ति गर्दै जनताको माझमा गाउँदै आएको म सम्भु राईबाट स्वदेशदेखि विदेशसम्म रहनुहुने मेरा आदरणीय श्रोता दर्शकज्यूहरूमा हार्दिक नमस्कार अनि अभिवादन गर्दछु। केही दिन यता गायक तथा सङ्गीतकार भाइ प्रकाश सपुतले गलबन्दी बोलको गीत म्युजिक भिडियो युट्युबमा सार्वजनिक गरेको देखियो र उक्त शब्द संयोजनमा मेरो देउसी भैलो गीतको आउ नाचौ साथी हो भन्ने शब्दमा राखिएको मेरो कम्पोज भाका लय मिल्न गएको विवाद विषय नितान्त प्रतिलिपि अधिकार सम्बन्धित रहेको अवगत गराउन चाहन्छु, टिका चाहन्छु। यसै साथै यही विषयलाई लिएर सामाजिक सञ्जालहरूमा निकै टिक्का टिप्पणीका बीच अहिले जातीय विवाद र सामाजिक सद्भाव खलबलाउने मनसायले केही आपत्तिजनक अभिव्यक्तिहरू पनि प्रकट भएको देखिएको र सुनिएको हुँदा त्यसप्रति म धेरै दुखित छु। साथै यस्ता अमर्यादित किसिमको सामाजिक सञ्जालबाट कसैले पनि अभिव्यक्ति नदिनु हुन म सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। तपाईँहरूकै सम्भु राई, गायक तथा सङ्गीतकार भनेर भनेको छु। अब कुन व्यक्तिले कहाँबाट कुन कुनाबाट के भन्छ त्यसको पछि लागेर हिँड्न थाल्यो भने त्यो सम्भव छैन। त समग्र रूपमा सम्बोधन गरिएको छ। त्यो सम्बोधन गरिएको कुराहरूमा चाहिँ ख्याल नगरिदिँदाखेरि एकतर्फीबाट संसदमा पनि बहस चलाउनु भएको छ मिनबहादुर विश्वकर्मा माननीयज्यूले, होइन? तर त्यहाँ मेरो केही कुराहरू छ, होइन?
जस्तै त्यहाँ चाहिँ के भएको थियो, जुन संसदमा कुरा उठ्यो होइन, जातीयताका विषयमा कुराकानी पनि गरे हो।
अब अर्को कुरा पनि भन्दैछु म, नक्कली आइडीको बारेमा मेरो कुरा। सम्पूर्ण आदरणीय शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूमा सादर अनुरोधसहित जानकारी गराउन चाहन्छु। अहिलेको गलबन्दी र मेरो गीत आउन चाउ साथीको प्रतिलिपि सम्बन्धी कुरालाई लिएर हामी दुवै कलाकारलाई अनेक गाली बेइज्जतीपूर्ण पोस्ट कमेन्ट भइरहेको प्रति हाम्रो गहिरो ध्यानाकर्षण भएको र यस्ता अवाञ्छनीय कार्य नगरिदिन हार्दिक अनुरोध गर्दछु, होइन? यसै क्रममा मेरो फोटो नामको फेक आइडी बनाएर अपाचे कपोकल्पित भ्रमाक कुरा फैलाउने प्रयास कार्य भएको प्रति गम्भीर ध्यानाकर्षण भएको र त्यो जो जसले गराए पनि तुरुन्तै त्यो कार्य बन्द गर्न म यही विज्ञप्ति मार्फत अनुरोध गर्दछु। कानुनी प्रक्रिया अर्को बाटो रहेको पनि अवगत रहोस्। कृपया मेरो नाम जोडेर भ्रामक सामाजिक विचलन निम्ताउने कुनै पनि कुरा र कार्य नगर्न नगराउन दुई हात जोडेर बिन्ती गर्दछु। म समाज र देश शान्ति र सद्भाव फैलाउन चाहने गायक हुँ, होइन? सद्भाव है गायक हुँ। कृपया मलाई राजनीति र कुटनीतिमा नहोमी दिनुहोला। मलाई गीत गाउन दिनुहोस्, माया र सद्भाव फैलाउन दिनुहोस्, अरूमा नमुछिदिनुहोस्। मलाई पैसा, नाम, भाइरल केही चाहिएको होइन। केवल मेरो लय त्यहाँ मिसियो भनेर नाम रहोस् मेरो सिर्जनामा भन्ने सोच राख्न त एउटा सर्जकको अधिकार नै हो। मैले अधिकार मात्र मागेको हुँ, बुझिदिनुहोला। फेक नक्कली आइडीबाट पोस्ट हुने सबै कुराको व्यवस्था नगर्नुहोला र जसले त्यो कार्य गर्नुभएको र जे कारणले भए पनि तुरुन्त त्यो अवाञ्छनीय कार्य बन्द गर्नुहोला। भोलि कानुनी कुराको सामना गर्दा अवश्य नराम्रो लाग्नेछ। आजै त्यो दिन आउन नदिउँ। यस्ता नराम्रो कार्य र गतिविधिले गहिरो चोट र दुःख लागेको छ। धन्यवाद।
पक्कै पनि यस्तो कुराहरू फेक आइडीबाट तपाईँको फोटो जोडेर गाली गलोज र विभिन्न खालका कुरा गर्दाखेरि पक्कै पनि रुन मन लाग्दैन तपाईँलाई? लाग्छ पक्कै है?
होइन, रुनु मन तर स्वाभाविकले त्यो हुन्छ नै। मान्छे त्यस्तो ढुङ्गाको मन त हुँदैन, ढुङ्गा जस्तो हुँदैन, मान्छे हो, कमलो हुन्छ। त्यसमाथि हामी कलाकारहरू अति नै हाम्रो मनहरू चाहिँ एकदमै छिटो पग्लिने, छिटो रुने, आँखाबाट आँसु आउने, होइन?
पक्कै पनि,
त्यति हामीसँग त्यस्तो भावना नभए हामी कसरी कलाकार बन्न सक्छौँ र, होइन? दुःख लाग्छ।
पक्कै पनि। अब म अलिकति परिचयतिर जान चाहन्छु फेरि पनि। हिजो गीत सङ्गीतमा आउनुभन्दा अगाडिको सम्भु राईतिर जाउँ, के हुनुहुन्थ्यो त्योभन्दा अगाडि?
म त्योभन्दा अगाडि म एउटा सामान्य किसानको छोरो। म 18 महिनाको हुँदाखेरि म टुरो भएको। मेरो आमा विधवा हुँदाखेरि 30 वर्षको हुनुहुन्थ्यो अरे। मेरो आमाले दुःख सुख हुर्काउनु भयो गाउँघरमा। म अलिकति हुर्किँदै आएँ। म धाकर र तोकमासँग नुन लिन धरान झरेको थिएँ, तर साङ्गीतिक माहौलबाट म धरानमा 2-4 दिन त्यहीँ अल्मलिँदा अल्मलिँदै नुन लिएर म गाउँ फर्किन सकेको छुइनँ, होइन? ढाकर बोकेर झरेको मान्छे जाने आउने गरेको छु, तर नुनै लिएर म फर्केको छैन, होइन? मैले बारम्बार हरेक मिडियाहरूमा भनेको छु र आफ्नो लेख स्ट्याटसहरूमा पनि मैले त्यो भनेको छु। त मेरो जीवन त्यस्तो सुखमयबाट गुज्रेको जीवन होइन। म एकदमै गरिब परिवारबाट जन्मेको मान्छे, हुर्केको मान्छे हो र गीत सङ्गीतमा लाग्दा सबैभन्दा पहिला राजनीतिक ओतप्रोत र म आफू गरिब भएको हुनाले म आफू थिचिएको हेपिएको एउटा विधवा आमाको काखमा हुर्किँदै गर्दा एउटा 30 वर्षको महिला विधवा हुँदाखेरि त्यो सामाजिक नजरहरू, कुकृति नजरहरू, कुरीति नजरहरू अथवा कुव्यवहारहरूले मेरो आँखामा झलझलीहरू याद छन्। तिनैको विरुद्धमा म जुझ्न सक्दैन थिएँ, तर मलाई भित्रभित्र झस्काइरहन्थ्यो, पोलिरहन्थ्यो। त्यसको अन्त्य गर्नका लागि के गर्नुपर्छ भनेर म पनि खोजिरहेको थिएँ। तिनै अन्तर्गतमा हिँड्दै जाँदाखेरि धरानमा नुन लिन झरेको मान्छे, अलिकति गीत सङ्गीतमा रुचि राख्ने मान्छे, तर गीत सङ्गीत कस्तो गाउनुपर्छ, कस्तो हुनुपर्छ भन्ने कुरामा साथी भाइ दाजुहरू दिदीहरूसँगको सङ्गतले मलाई प्रगतिशील गीत सङ्गीततिर मोडियो, जो 34-35 सालदेखि त्यसबाट म गाउँदै गाउँदै रेडियो नेपालसम्म आइपुगेको मेरो छोटकरीमा मेरो जीवन हो।
जस्तै सपना बोकेर होइन, एउटा सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमी चाहिँ गायक बन्ने सपना बोकेर काठमाडौँ आउनुभयो मलाई जहाँसम्म लाग्छ होइन। काठमाडौँ आएर भोकै सुतेका क्षणहरू छन् कि छैनन् त?
धेरै छन्। म काठमाडौँ आउँदाखेरि म सपरिवार आएको। मेरो आमा एकजना आमा मात्रै हुनुहुन्थ्यो, दिदीहरूको बिहा भइसकेको थियो। मेरो आमालाई म गाउँदेखि म जति हिँडेँ सँगसँगै लिएर आएँ। अहिले हुनुहुन्न, मेरो आमा पनि हुनुहुन्न। मेरो परिवार मैले धरानमै बस्दाखेरि नै पढ्दाखेरि नै मैले त्यहीँ बिहा गरेँ। हामी एउटै सङ्गठनमा एउटै विद्यार्थी क्षेत्रमा काम गर्थ्यौँ, म सांस्कृतिक क्षेत्रमा काम गर्थेँ। हाम्रो एउटा सम्झौता सहमति भयो होइन, बिहा भयो, दुईजना छोरीहरू भए, एकजना छोरा। अनि हामी सँगै आएको, काठमाडौँ आयौँ। काठमाडौँमा धेरै रातहरू भोकै छौँ, धेरै जाडा कठाङ्ग्री त्यति अहिले धेरै यस्तो थिएन। 41 सालमा काठमाडौँ आएको
के के काम चाहिँ गर्नुभयो सुरुमा काठमाडौँ पसिसकेपछि पहिलो दिनको अनुभव सुनाउँदा चाहिँ?
होइन। म आउने बित्तिकै म तपाईँको चाहिँ नि रत्न रेकर्डिङ संस्थानले एउटा अन्तर संस्थान लोकगीत प्रतियोगिता गरेको थियो, त्यसमा गोल्ड मेडलिस्ट म पहिलो चाहिँ आएको 7 दिनभित्रमा 11 गते आएँ, 17 गते मैले गोल्ड मेडल पाएको थिएँ। मैले प्रतिस्पर्धा लोकगीत प्रतिस्पर्धा। म सारङ्गी राम्रो बजाउने मान्छे थिएँ, राम्रो। पहिला झलकमन गन्धर्व दाई, रामशरण नेपाली होइन, पूर्ण लालबहादुर दाई, म, हामी 5जना बसेर रेडियो नेपालमा हामी सारङ्गी बजाउँथ्यौँ। एउटा गीतमा सारङ्गी बजाए बापत 20 रुपियाँ पाइन्थ्यो होइन। अझै पनि म बजाउन सक्छु म सारङ्गी, अलिकति 1-1.5 घन्टा प्र्याक्टिस गरेँ भने म बजाउँछु। मैले आफ्ना गीतहरूमा धेरैमा आफूले सारङ्गी बजाएको छु, अरू टेकहरूमा पनि मैले धेरै बजाएको छु। तर अब म गीत गाउने कि सारङ्गी बजाउने कि कम्पोज गर्ने कि अब श्रद्धा रेकर्डिङ स्टुडियोलाई पनि सञ्चालन गर्ने कि देश विदेशमा प्रोग्राममा जाने कि अनि घर परिवार पनि हेर्ने कि भन्ने हिसाबले सबैतिर त मान्छे सफल हुन सक्दैन नि।
पक्कै पनि। पक्कै पनि।
र त्यो हिसाबले अब धेरै समयहरू समस्याहरू भोगेको छु। तर भोग्दै जाँदाखेरि त्यो एउटा आफ्नो लक्ष्य हो, त्यो लक्ष्यमा कहिले ढुङ्गाको सिरानी भेटिएला, कहिले फुलै फुलको ओछ्यानहरू भेटिएला। फुलै फुलको ओछ्यान भेटाउँदाखेरि त्यहाँ घमण्ड गर्नुपर्ने छैन। ढुङ्गाको सिरानी लाएर जिन्दगी रात काट्नुपर्ने अवस्था आउँदाखेरि त्यहाँ त्यति धेरै दुःखी हुनु पनि छैन।
पक्कै पनि। एकदमै दुःख सुखको सम्मिश्रण सँगसँगै जीवन यहाँसम्म आइपुगेको छ होइन। म त्यही दुःख र अलिकति सुखलाई सम्झिन चाहन्छु। एकदमै सुख, एकदमै खुसी लागेको क्षण, जिन्दगीका यो मोडसम्म आइपुग्दा धेरै खुसी, धेरैचोटि खुसी हुनुभयो होला तपाईँ यावत कारणहरूले होइन। तीमध्ये एउटा खुसी जुन खुसी चाहिँ तपाईँको दिमागमा झलझली आइरहन्छ, बेला बेलामा सम्झिने खालको खुसी के थियो खास? त्यो चाहिँ के हुँदाखेरि त्यति धेरै खुसी हुनुभएको थियो?
त्यस्तो एकदमै धेरै याद गरिराख्ने त अब थुप्रै होलान् खुसीहरू होइन।
तीमध्ये पनि सम्झना लागेको हुन्छ नि।
अनि तीमध्ये अब थुप्रै छन् खुसीहरू अब होइन। कहिलेकाहीँ अब चाहिँ नि नसोचेको आय आर्जन हुँदाखेरि त्यो जस्तो खुसी के हुन्छ होला र, नसोचेको माया ममता पाउँदा त्यो जस्तो खुसी के हुन्छ र, त्यस्तो थुप्रै छन्। तर एउटै कुरा भन्छु, खुसी भनेको सधैँभरि हुँदैन। 999 दुखी हुन्छ, दुःख हुन्छ, एक सुखले जीवनलाई चलाउनुपर्छ होइन।
पक्कै पनि।
दुःख हरेक पाइला पाइलामा छ होइन। सास फेर्दा हरेक नसा नसामा त्यो सासले चाहिँ नि धक्का दिन्छ।
धक्का दिन्छ होइन।
भनेपछि अनि एकचोटि हाँस्दाखेरिको त्यो आनन्द, त्यो संसार जिते जस्तो लाग्छ, संसार प्राप्त गरे जस्तो लाग्छ होइन। त्यसलाई एउटा सुखमा चाहिँ एउटा सबैभन्दा खुसी भन्नुभन्दा पनि 999 दुःखबाट एउटा एक सुखले चाहिँ त्यो महत्त्वपूर्ण हुन्छ। त्यो एक सुख नै अब अहिलेको मेरो जन्म र अहिलेको मेरो बल बैंसदेखि हुँदै अहिलेको अवस्थासम्मको मेरो त्यो खुसी नै यही नै हो खुसी भन्नुपर्छ।
पक्कै पनि दुःखमा पनि जाउँ न, धेरै दुःख छ तपाईँलाई। काठमाडौँबाट धरानदेखि काठमाडौँ झर्दै गर्दा आमालाई लिएर आफ्ना श्रीमती लगायत सबै बच्चाहरू सपरिवार आउनुभयो, खाली हातै आउनुभयो होला होइन।
छोराछोरी खाली हात आयो।
त्यतिखेरको दुःखहरूमा पनि एकदमै धेरै दुःखै दुःखको बिचमा एउटा सम्झना लागेको दुःख, जुन दुःखले चाहिँ तपाईँको सधैँभरि आँखाबाट आँसु आउँछ, त्यो दुःख सम्झिनु पर्दा चाहिँ के हो खास?
थुप्रै दुःख छ, त्यो दुःख नै अब भनौँ न।
त्यो धेरैको बिचमा पनि हुन्छ नि।
अब एउटा दुःख चाहिँ के भनेदेखि त्यो बिर्सन सक्दिनँ। म रेडियो नेपालमा आएँ होइन, प्रतियोगिताबाट त्यसको एउटा सिस्टमबाटै म छिरेँ होइन। आइसकेपछि मलाई आरोप लगाइयो। मैले त्यतिखेर उँभोमा हेरौँ देउराली डाँडा, सुन हजुर हुँदो त बगर, जोबन मेरो ढल्किनै सक्यो, सुन हजुर पुग्दैन रहर, सलल बगेको खोली दोभान भन्ने यस्तै गीतहरू गाइरहेको थिएँ मैले। खेल खेलमा गयो जोबान भन्ने गीतहरू गाइरहेको थिएँ। अनि एउटा कार्यक्रम आयो सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा त्यो कार्यक्रम आएपछि अलिकति चल्न थालिरहेको थियो। म एउटा प्रतियोगिताले पनि मान्छेलाई कति पीडा भइरहेको छ त्यो। अब जित्नेलाई त अब थाहा भएन, खुसी नै खुसी भयो होइन, हार्नेलाई चाहिँ कहाँ कहाँ कता कता तोड परिरहेको होला सायद मलाई लाग्छ। सिन्धुपाल्चोकमा प्रोग्राम गर्न गइयो, एउटा कुन ठाउँ चाहिँ मैले बिर्सेँ, यो नगरकोटदेखि अलिक माथिपट्टि कता छ। त्यहाँ गइसकेपछि त्यहाँ महेन्द्र पुलिस क्लबको साथीहरू पनि जानुभएको थियो। उहाँले आफ्नो नृत्य त्यतिखेर एकदम चलेको थियो, कलिलो तामालाई सोध रामालाई भन्ने होइन, छातीमा मेरो यो छोटो फोटो भन्ने, कम्मरमा खुर्पेटो, आहा कलिलो तामालाई सोध रामालाई भन्ने, यो गीतमा उहाँले नाच्नुभयो। किन त्यो छत्र गुरुङ दाई, पूर्ण नेपाली दाई, गोपाल योन्जन दाईहरूले बनाएको गीत हो, रेकर्डिङ भइरहेको थियो, चलिरहेको थियो। त्यहाँ मलाई पनि लगिएको थियो, मैले आफ्नो गीतहरू गाएँ। त्यहाँ मलाई एउटा प्रगतिशील गीतहरू पनि गाउन लगाइयो, आँसुको सागर बगाउँदै नराम्रो राख्छ मलाई चेलीले रुँदै हिँडेको भन्ने गीत गाउन लगाइयो। मैले त्यो गाएँ। गाइसकेपछि मलाई म रेडियो नेपालमा एउटा गीतमा 20 रुपियाँ पाउने रेकर्ड भयो भने नभए नपाउने, सारङ्गी बजाउँदाखेरि त्योबाट मलाई रेडियो नेपालबाट खेदियो। सम्भु राईलाई आरोप लगाइयो, कलिलो तामालाई भगाउँ राणालाई भनेर चाहिँ सम्भु राईले गीत गायो भनेर आरोप लगाइयो होइन। त्यसरी लगाइसकेपछि अनि त्यतिखेर डाइरेक्टर भोगी प्रसाद शाह हुनुहुन्थ्यो। अनि उहाँले मलाई बोलाउनु भयो, अनि तैँले यसो यसो भनिसक्यो नि त सम्भु भनेर भन्नु, त्यसरी भन्न पाइन्छ भने डाइरेक्टर साहब मैले भनेको छैन, मैले आफ्नो गीत गाएको छु, यो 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 गीत गाएको हो। त्यो कलिलो तामालाई सोध रामालाई भन्ने कुरा चाहिँ महेन्द्र पुलिस क्लबका साथीभाइहरूले डान्स गर्नुभएको थियो, त्यो उहाँहरूलाई सोद्धाखेरि राम्रो हुन्छ, मैले अरू गीत गाएको छैन भन्दाखेरि होइन, अहिले चाहिँ मन्त्रीज्यू चाहिँ राणा होइसिन्छ, मलाई चाहिँ यहाँ निकालिदिनु भन्नुभएको छ, त निस्केर जा भन्नुभयो। को राणा हजुर भने मैले। ए त्यसो भए मन्त्रीज्यूले मलाई फेरि मेरो जागिरै खाइदिनुहुन्छ भने, हजुरलाई जागिरको माया छ, मलाई चाहिँ मेरो बालबच्चा र एक छाक कसरी टार्नु भनेर मलाई त्यो समस्या छ। कहिलेकाहीँ रेकर्ड हुँदा 20 रुपियाँ पाउने हो, त्यो पनि मेरो खोसिन्छ भने मलाई कुनै मतलब छैन, ठिकै छ। तर को राणा, को राजा, को महाराजासँग म सम्बन्ध राख्दिनँ। पञ्चायती व्यवस्थाको, कालो पञ्चायती व्यवस्थाको विरोध गरेर आएको मान्छे हुँ होइन, मलाई डर छैन, मार्दा पनि हुन्छ, झन्ड्याउँदा पनि हुन्छ, अहिले जेल कोचिदिँदा पनि हुन्छ, यो व्यवस्थाको विरोधी चाहिँ हुँ होइन। तर उहाँलाई व्यक्तिगत रूपमा मैले त्यस्तो कुनै भनेको छैन। मेरो हातमा सिप छ, मसँग एउटा चेतना छ, मसँग एउटा सृजना गर्ने क्षमता लिएर आए जस्तो लाग्छ। यो काहीँ पनि गरेर म यसलाई चाहिँ फुकाएर होइन यसलाई मैले सार्वजनिक गर्न सक्छु। हुन्छ डाक्टर साहब भने म मेरो सारङ्गी लिएर म फर्केँ। फर्केर अनि त्यसपछि मलाई दुःख लाग्यो। जीवनमा एउटा अभियानमा लाग्दाखेरि पनि दुःखै हुँदो रहेछ, आफ्नै श्रम गरेर खाउँ भन्दाखेरि पनि बाधा अडचनहरू आउँदो रहेछ। अब यो देशमा नबसौँ म कहाँ बसौँ होइन, अब म गाउँ यो ठाउँमा नबसौँ म कहाँ बसौँ, फर्केर जाउँ, म यहाँसम्म आइपुगेको छु। तर यही एउटा रेडियो नेपालभित्र मात्रै संसार होइन, वरिपरि पनि त छन् नि गीत सङ्गीत सुन्ने, र वरिपरि नै मैले पनि गीत सुनाएर आएको हो। तर एउटा राष्ट्रिय रूपमा प्रसारण होस् हुन्छ कि भनेर म यहाँ आएको भनेर म त्यसपछि 1-1.5 वर्ष
सङ्गीत बाहिर हुनुभयो कि?
होइन, रेडियो नेपाल गइनँ। मन्त्रीज्यूको नाम म भन्दिनँ होइन, त्यो बुझ्नेले बुझिहाल्छन् होइन। मन्त्रीज्यूले फोन गरेको गरेकै गर्नुभयो अरे होइन। पछि जलस्रोत मन्त्री हुनुहुन्थ्यो, जलस्रोत मन्त्रीपछि एउटा पद्मसुन्दर लावती सञ्चार मन्त्री हुनुहुन्थ्यो। अनि उहाँको खै उहाँ राजीनामा दिनुभयो या के भयो, त्यसपछि दुइटै मन्त्रालय सम्हाल्नु भएको थियो। अनि त्यो अब मन्त्रालयको सोर्स फोर्सले अलिक चाहिँ तुरुन्त हटा भन्ने खालको पनि भयो होला। त्यतिखेर अब पञ्चायती व्यवस्थाको एउटा चाहिँ जुन कडा निर्देशन, यहाँको शासन कडै थियो।
त्यतिखेर चाहिँ बढी जिन्दगीकै सबभन्दा दुःख त्यो क्षणलाई मान्नुहुन्छ?
मेरो जीवनलाई एउटा साङ्गीतिक सांस्कृतिक क्षेत्रमा एउटा मेरो जुन पाइला चलिरहेको अवस्थामा त्यो ब्रेक हुँदाखेरि
पक्कै पनि।
त्यस्तो एउटा त्यो दुःखद एउटा घटना त्यस्तो लाग्छ। तर त्यस्तो दुःखबाट म फेरि विचलित त होइन, किनभने म मर्न तयार भइसकेको मान्छे, वर्षौँ वर्ष म साङ्गीतिक प्रगतिशील साङ्गीतिक कार्यक्रम गरेर गाउँ बस्ती बस्तीमा कन्टिन्यू हिँडेको मान्छेलाई कहाँ कति कुटाइ खाइयो, कति भागियो, कति हात भाँचियो, पुलिसले कति कुटे, त्यस्ता कुराहरूबाट त विचलित नभइकन आएको। तर त्यो कुराहरू सामान्य जस्तो लाग्छ।
पक्कै पनि यावत सङ्घर्षहरू गरेर यो समयसम्म आइसक्नुभएको सम्भु राईलाई नचिन्ने कमै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। र पछिल्लो समयमा नयाँ पुस्ताका केही व्यक्तिहरूले पनि चिन्नुभएको छ। यो विवादले गर्दा कता कता होइन, कता घाटा कता फाइदा पनि छ। किन त्यो समयको दर्शक जुन समयको अब हामीले नै भन्नुपर्दा हामी साना साना थियौँ होला सायद यहाँको गीत सुन्दाखेरि होइन, अहिले हामीभन्दा साना भाइ बहिनीहरूले पनि चाहिँ सम्भु राई को हुन् त भनेर खोज्ने मौका पाउनु भएको छ पक्कै पनि होइन।
हजुर
र विशेष गरी म आज अलिकति दर्शकहरूलाई पछिल्लो समय अब चाहिँ के त प्रकाश सपुत र सम्भु राई बीच विवाद मिले तापनि अब बाटोमा हेर्दाखेरि नबोल्ने पो हो कि, अथवा उहाँले उहाँको गीत नगुनगुनाउने पो हो कि, अथवा एक किसिमको इगो मनमा रहिरहने पो हो कि भन्ने पनि मान्छेहरूको मनमा हुनसक्छ। यसलाई चाहिँ म आदरणीय दाई सम्भु राई दाईबाट चाहिँ गलबन्दी गीत गाएर प्रश्न पारिदिनको लागि अनुरोध गर्न चाहन्छु। गलबन्दी गीत मलाई जहाँसम्म लाग्छ पुरै गीत यहाँले सुन्नु भएको छ, किनभने त्यो गीत सँगसँगै हजुरको गीत विवादमा परेको थियो होइन।
हजुर।
त्यो कारणले गलबन्दी गीत नै गाएर चाहिँ प्रकाश सपुतसँगको सम्बन्धलाई चाहिँ कसरी कस्तो छ भनेर दर्शकले भनिरहँदा चाहिँ सम्बन्ध राम्रो छ भन्नको लागि अथवा के छ तपाईँको त्यो गीत गाएर थोरै?
शब्द अलिकति अब तलमाथि होला, स्वर पनि तलमाथि नै हुन्छ। सबैभन्दा पहिला त प्रकाश भाइले धेरै कुराहरू बुझ्नु भएको छ, उहाँले धेरै राम्रो राम्रो सृजनाहरू गर्न सक्नुहुन्छ। उहाँको सृजनाहरूप्रति म सधैँभरि शुभकामना होइन, उत्तरोत्तर प्रगतिको कामना गर्दछु र उहाँले गरेका सृजनाहरूमा मैले पनि सिक्न चाहन्छु होइन, उहाँले बनाएको कुराहरूमा म पनि सिक्न चाहन्छु र मैले जानेको कुराहरू उहाँलाई म दिन पनि चाहन्छु होइन। मेरो त्यस्तो कुनै हुँदैन। जुन विषयमा कुरा उठ्छ समाधान भइसकेपछि त्यो सकियो, त्यहीँ टुङ्गियो होइन। त्यो फेरि उतारेर फेरि त्यसलाई कोट्याएर ल्याउनु भनेको मूर्खता हो, हुँदैन।
जस मनमा इगो चाहिँ कुनै पनि रहेको छैन,
त्यस्तो कुनै इगो किन इगो गर्ने होइन। विधा एउटै छ, हाँस्नु पर्ने छ, रुनु पर्ने छ, रुवाउनु पर्ने छ होइन, हँसाउनु पर्ने छ, नचाउनु पर्ने छ, त किन त्यसमा त्यस्तो तुक राख्ने?
हँसाउनु पर्ने छ।
फेरि त उहाँहरूको जीवन त धेरै लामो छ, म उहाँको जीवनसम्म म पुग्न पनि सक्दिनँ, उहाँ मेरो जीवनमा आइपुग्नलाई उहाँलाई धेरै वर्ष लाग्छ, बाँकी छ होइन।
पक्कै पनि लाग्छ, पक्कै पनि लाग्छ।
त्यस कारणले त्यसमा कुनै छैन। तर गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर। मेरो भाइले यति राम्रो गीत गाउनु भएको छ, मैले उहाँलाई शुभकामना पहिल्यैदेखि दिइरहेको छु।
गीत
उहाँको प्राविधिक पक्षहरू, भिजुअल पक्षहरू उत्कृष्ट छन्, मैले सल्युट गरेकै छु। मेरो कहाँ त्यस्तो तिक्तता हुन्छ?
पक्कै पनि। जस्तै मलाई अहिले अलिकति एउटा गीतै एउटा सुनाउन मन लाग्यो, मलाई अनुरोध गर्न चाहन्छु दाईसँग। प्रकाश दाईकै गीत छ नि एउटा, तपाईँले सुनेको एउटा टुक्कासहितको, त्यो अलिकति दर्शकहरूलाई क्लियरिफाई पनि हुन्छ। र विशेष गरी मैले दाईको आवाजमा गलबन्दी
होइन, कुन मैले योभन्दा अरू मैले त्यति याद गरेको छैन।
यही गीत हो, गलबन्दी च्यातियो तिमीले तानेर कै
अर्को तुक्काहरू मलाई थाहा छैन, यो पनि मात्रै लयको हिसाबले मात्रै मैले अब यो तपाईँहरूले सोधिहाल्नुहुन्छ होइन, अनि कसरी हो त भन्ने खालको एउटा के गर्ने कुरामा मात्रै मैले यसलाई।
एकचोटि फेरि म एकचोटि फेरि दर्शकहरूलाई सुनाउन चाहन्छु थोरै।
गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, मायाले बोलाको आफ्नै ठानेर। यही त हो।
पक्कै पनि मायाले बोलाएको आफ्नै जानेर दाईलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पछिल्लो समय प्रकाश दाई र सम्भु दाई बिचको विवाद मिलिसकेको छ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कोही कसैले गलत आइडी बनाएर गाली बेइज्जती गर्ने उद्देश्यले त्यस्तो गर्नुभएको छ भने पक्कै पनि सावधानी रहनको लागि अनुरोध गर्न चाहन्छु। दाईले स्ट्याटस लेखिसक्नु भएको छ, कानुनी कारवाहीमा जानुभन्दा अगाडि यहाँहरूले यी गलत कार्यहरू छोडिदिनुहोस् भनेर अनुरोध पनि गर्नुभएको छ। र विशेष गरी नाच्ने हँसाउने
त्यो मुद्दा हालेको कुरा पनि भ्रममा नहोस् होइन।
पक्कै पनि त्यो चाहिँ हस्कियो।
मुद्दा होइन, मुद्दा मैले हालेकै छैन के, मुद्दा पनि हालेको छैन, मात्रै कपिराइट रजिस्टर कार्यालयमा यो एउटा यस्तो भएको छ, यसको अलिकति छानबिन होस् अथवा यसलाई के गर्नुपर्ने हो त्यहाँ। अनि सङ्घ संस्थालाई यस्तो एउटा चाहिँ नि सानो एउटा चाहिँ नि समस्या आयो, यो समस्यालाई कसरी समाधान गर्ने, तपाईँहरूको पहल, तपाईँहरूको एउटा चाहिँ पहलमा समाधान गरिदिनुहोस् भनेको न हो।
पक्कै पनि।
तर अब यहाँ मुद्दा कुनै पक्रेर लगो अरे, कुनै के अरे, कहाँ के भयो अरे, यो अलिकति ठुलो सानो चिजलाई ठुलो बनाइयो, तर कहिलेकाहीँ ठुलो चिजलाई सानो बनाइन्छ। त्योभन्दा पनि तथ्य सत्यमा हामी गयौँ भने त्यसले चाहिँ सकारात्मक लिन्छ। तर एउटा घाउ हुन्छ नि, बाँदरले सानो घाउलाई आफ्नै घाउलाई कोट्याउँदै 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 ठुलो बनाउँछ क्या, अनि त्यो घाउ कोट्याउँदै फैलिन्छ नि, आफै मर्छ कि।
पक्कै पनि।
अब यहाँ त धेरै न्यायाधीश भए, वकिलहरू भए होइन, त्यसलाई चाहिँ टिका टिप्पणी गर्ने भए, आफैले समाधान गर्ने खोजे, अर्थी उपदेश दिने भए, उहाँहरूले गरेर हुने भएदेखि त कानुनी प्रक्रियामा जानुपर्ने, सङ्घ संस्थामा जानुपर्ने किन त? त त्यो फेसबुकमा लेखिदिँदाखेरि नै समाधान भइहाल्थ्यो त, किन भएन त होइन?
पक्कै पनि। पक्कै पनि यावत कुराहरू छन् र विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ठुलो छाती बनाएर विवादलाई आफैले मिलाउनको लागि धेरै प्रयत्न पनि गर्नुभएको छ र प्रकाश दाइलाई पनि सम्झिन चाहन्छु। दाइले पनि यावत जे जस्तो थियो आपसी सहमति मिलिसकेपछि घरभित्रको झगडा घरभित्रै मिलाउनुपर्छ भन्ने हेतुले चाहिँ मिलिसकेको छ। र यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, जसरी यहाँहरूले प्रकाश सपुत दाईलाई माया गरिदिनु भएको छ त्यसै गरी तपाईँहरूको माया सम्भु राई दाईलाई पनि आवश्यक छ र गरिरहनु पनि भएको छ। एकदमै उहाँको सङ्गीत, उहाँको स्वर पनि सुनिरहनु भएको छ, सुन्नुहोला। र विशेष गरी विवाद टुङ्गिएको घोषणा हामी आजदेखि गर्न अस्तिदेखि गरिसक्यौँ होइन।
अस्तिदेखि भइसक्यो, सकिसकेको छ। हामीले
अन्त्यतिर छौँ दाइ, के भन्न चाहनुहुन्छ यहाँको शुभचिन्तक दर्शक, यहाँको फ्यान फलोवर सबैजनालाई?
सबैभन्दा त पहिले त मैले अघि पनि भनिसकेँ, हामी बिचमा प्रकाश भाइ र हामी बिचमा त्यस्तो ठुलो मतभेद होइन। प्राविधिक कुराहरू अब संयोग त्यस्तो परेको छ, संयोगलाई हामीले प्राविधिक पक्षबाट कसरी सम्बोधन गर्ने, यसलाई कसरी निराकरण गर्ने भन्ने कुराहरूमा हाम्रो अलिकति समय लाग्यो। त्यो समयमा धेरै उतार चढावहरू कुराहरू आए, गाली बेइज्जती गर्नेहरू पनि धेरै पाएँ। तर गाली गरे पनि मैले फेरि भन्छु, लाखै छ नमस्कारै छ, माया गर्नेलाई पनि लाखै छ नमस्कारै छ। हाम्रो समस्या हामीले समाधान गऱ्यौँ, हामीलाई पनि लाखै छ होइन। त्यसमा तपाईँहरू धेरै चिन्ता नगरिदिनुहोस्। त्यो चिन्ताको विषय भए पनि हामी त्यसलाई समाधान हामीले गरिसकेका छौँ र हामीलाई कित्ता काट गरेर कसैलाई फाइदा हुँदैन, त्यो प्रकाश भाइलाई पनि फाइदा हुँदैन होइन, त्यो सम्भु राईलाई पनि फाइदा हुँदैन र कसैलाई पनि फाइदा हुँदैन।
पक्कै पनि।
नेपाली हौँ हामी, नेपाल देश हाम्रो हो होइन। प्रकाश भाइलाई एउटा कित्ताले गाली गर्दाखेरि होइन, अर्को कित्ताले सपोर्ट गर्दै गर्दाखेरि होइन, त्यो एउटा कित्ताले त गाली गर्यो, गाली गर्ने साथीहरूले अर्को कित्तालाई त अर्को कित्ताले फेरि समर्थन गरिरहेछ नि त। प्रकाश भाइको समर्थक अरू पनि त छ नि त होइन। अथवा सम्भु राईलाई गाली गर्दै गर्दाखेरि अर्कोले समर्थन गर्ने पनि त छ नि। त्यो त भनेको विभाजित मनस्थिति हो। हामी विभाजनमा जानै हुँदैन। हामीले एक अर्कालाई होच्याएर, निच्याएर, थेचारेर, जातिगत कुरा गरेर, त्यो फलाना ढिस्काना यस्तो उस्तो, त्यो पश्चिमेली, त्यो पूर्वेली, त्यो तराईवासी, त्यो हिमालीवासी, पहाडीवासी, त्यो चाहिँ नि मनाङ मुस्ताङमा बस्ने त्यसलाई के थाहा भन्ने, त्यसलाई रेल त्यसले कहाँ देखेको छ भन्ने होइन, तराईको मान्छेले त्यसले हिउँ कहाँ देखेको छ भन्ने, त्यस्तो तराईको मान्छेलाई त्यस्तो खालको कुराहरू हामी जानुहुन्न होइन।
पक्कै पनि।
मैले के भन्छु भने हामीसँग सद्भाव हुनुपर्छ, हार्दिकता हुनुपर्छ होइन। प्रकाश भाइलाई माया गरिदिनुहोस्। तपाईँहरूले हिजोसम्म अलिकति फरक नजरले हेर्नु भएको थियो भने राम्रो नजरले जसरी सम्भु राईले माया गरेर हेर्ने साथीभाइहरू हुनुहुन्थ्यो एक पक्षले भनेदेखि अब दुवै पक्षले प्रकाश भाइलाई माया गरिदिनुहोस्। अब मलाई एक पक्षले गाली गर्दै हुन्थ्यो, एक पक्षले माया गर्दै हुन्थ्यो भने अब दुवै पक्षले माया गरिदिनुहोस् न। तपाईँहरूको माया हामीले पाउँदा के हामी के नै भइहाल्छौँ होला र त, हामी कहाँ चाहिँ पुगिहाल्छौँ होला र? तपाईँहरूको माया पायो भने, तपाईँहरूले माया गर्नु हो भने हामी आखिर तपाईँहरूकै काखमा लडीबडी गर्ने मान्छे हो, तपाईँहरूकै माझमा हामीले जानी नजानी गीत सङ्गीत पस्किने हो, अरू त हामीले के नै गर्छौँ र होइन। कसैको केही हामीले त्यस्तो त गर्ने होइन नि त।
पक्कै पनि। पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आदरणीय दाई सम्भु राई दाईलाई र यहाँको मिठो आवाजमा गीतहरू पनि सुन्न पाइरखियोस्। धेरै धेरै धन्यवाद, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, तुफान टेलिभिजन.कमलाई धेरै धेरै धन्यवाद। तपाईँ मधु आचार्य भाइलाई पनि धेरै धेरै धन्यवाद। यो जो जति भ्रममा हुनुहुन्थ्यो आजदेखि तपाईँले यो भ्रम सक्दिनु भयो, बुझिदिनु भयो भन्ने मलाई लाग्छ।
छोडिदिनु।
त्यसरी नै बुझिदिनुहोस्। नमस्कार, धन्यवाद छ।
हस् त, thank you, thank you very much, thank you.
हस् हस्, धन्यवाद।